पुरी खानदानको परिवारलाई अरू के आउँछ र? सबै अरूलाई अरूको बेइज्जत गर्दै।
दुर्मुख नचलाऊ। तिमीलाई त्यस्तो लाग्छ भने तिमी त्यो घरबाट सर्लक्क निस्केर जान सक्छौ, कसैले तिमीलाई रोक्दैन।
नि कति रिस उठाएको हौ।
मम्मीलाई त्यसरी गलत र घरबाट निकालेर तिमीहरू त्यसरी त्यहाँ बस्न पाउँदैन।
तपाईँको मम्मीलाई कसले निकालेर उहाँ?
ودماغي بتعمل شايف عصب.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आएर हुन्छ होला। म नि एकदम धेरै सन्चै आएर छु गाइजहरू। अनि बिहान बिहानै के भएको हो यस्तो यो? आम्मामामामा, बिहान बिहानै के हो यो? ओए, को हो त रुने? ए ए ओए, कट्टु लगाइदे, नाङ्गे नुहाइदिन्छस् नानीलाई। ओए ओए, को हो यो रुने? अब नुहाइदिँदै रहेछ गाइजहरू नानीलाई। ओए, कट्टु लगाइदिएन, कट्टु हौ। गाह्रो छ गाई। अनन्यालाई चाहिँ नाङ्गै पारेर ममताले नुहाइदिइरहेकी छ। अनि मैले त्यो देखाउनु हुँदैन किनकि युट्युबको कम्युनिटी लाग्छ नि त। अनि त्यही भएर चाहिँ नानी त्यही भएर रोइरहेछ क्या, नुहाइदिइरहेकी छ ममताले चाहिँ। अनि नुहाइदिँदाखेरि चाहिँ हाम्रो अनन्या चाहिँ जहिले पनि रुन्छ। ओइ, नुहाउँदाखेरि रुने हो, हो रुने। हेर्नु त गाइजहरू, रो कि आमामामा, नुहाउँदाखेरि जहिले रुने, नुहाइरहेकी छ कि गाइजहरू। त्यही हो, हेर्न सक्नुहुन्छ गाइजहरू। सानोमा हामी पनि रुन्थ्यौँ होला क्या नुहाउँदाखेरि, त्यही भएर नि यो रुन्छ। नुहाउँदा त किन रुने, नुहाउँदा त कस्तो खुसी पो हुन्छ त। हामी नुहाउन पाउँदा कति खुसी हुन्थ्यौँ यार खोलातिर। आजभोलिको केटाकेटीहरू के भएका नुहाउँदाखेरि? आमामामामा। ए राम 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 गाइजहरू, 3 वर्षको बच्चा त कति मजाले बसेको। के भयो तिमीलाई? मम्मीले नुहाइदिई हो? हँ, मम्मीले नुहाइदिई? हँ हो। लु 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 बस।
नचलाउनु नचलाउनु के साह्रो हौ।
ए न मम्मीले नुहाइदिई नि मेरो बच्चोलाई। नुहाउनु भने पछाडि चाहिँ पुरै काँडै निस्किन्छ नि बच्चोको त। कम्ती कि छ यो बच्चो। ए दाँत पनि झर्न आँटेछ खै, यहीँ गर त। आबै दाँत झर्न आँटेछ। आबै मम्मीले नुहाइदिएको त्यसमा मेरो के दोष? ओए मम्मीले नुहाइदिएको त्यसमा मेरो के दोष? ल ल ल ल ल नहरू ल गाइजहरू, खै किन चाहिँ हो, किन चाहिँ खालि रोको रोके रोको रोके रोको रोके गर्छ भने नुहाइदिइसक्दा रुन्छ है।
एकदम चलाउनु मन लाग्यो।
त पनि अलिकति तातो पानी यसो तातो पानी बाहिर त्यस्तो मुला घाम ए बाहिर घाम लागेको छैन, हावा चलिरहेछ, कलको पानी तातो हुन्छ होइन नि, त्यो बच्चालाई चिसो लाग्यो भने
कलको पानी तातो त हुन्छ। चिसो लाग्यो भने तपाईँले दबाई गर्नुहुन्छ।
के अरे? यो ममताको गाइजहरू म विचार गरिरहेको हुन्छु, घुम्न पाउँदाखेरि मात्रै एकदम राम्रो अनुहार, घुम्न नपाउँदा घरमा बस्दा त एकदम कालो अनुहार लगाउँछ यस्ता हो।
गर्ने नि त्यस्तै हो नि त।
ए
गर्ने
घुम्न पाउँदा पैसा पाउँदा मात्रै। केही छैन गाइजहरू, अब केही छैन होइन, अब मैले बुझिदिनु पर्ने हुन्छ। सो आज चाहिँ तपाईँहरूले हाम्रो घरमा चाहिँ मम्मीलाई देख्नु भएन होला होइन, मम्मी कहीँ हुनुहुन्न। ए यतातिर तालचा हानेको छ अरे मम्मीले, मम्मी हुनुहुन्न। अनि ममता साँच्चै, ओइ सुन्न ममता, मम्मीले यतातिर खास चाबी लगाउनुको कारण चाहिँ के होला?
के थाहा हौ मम्मीको के हो।
हँ? कि तैँले गएर ओछ्यान मारिदिन्छस् भनेर हो?
खै थाहा होला।
हँ, तेरो अनन्या तेरो छोरीले ओछ्यान मारिदिन्छ भनेर होला हौ मम्मीले त्यसरी ताला लगाएको। हँ, मम्मीले त्यसरी चाबी लगाउनुको कारण चाहिँ के हो त?
आफ्नो रुममा लाउनु।
कि तैँले मम्मीको त्यहाँभित्र राखेको पैसा चोरिदिन्छस् भनेर हो? हो हो गाइजहरू, अनेकौँ हुन्छ क्या हाम्रो घरमा। अब हुन्छ नि, अब यस्तो चाबी लाएर गइदिन्छन् क्या यस्तो घरमा पनि। अनि एकदम अब खै के भन्नु मम्मीलाई होइन। मम्मी चाहिँ अब खास भन्नुपर्दाखेरि अहिले हस्पिटल गएको हुनुहुन्छ। हजुरआमा चाहिँ ओभर बिरामी भएर चाहिँ मम्मी हस्पिटलमा गएको हुनुहुन्छ। हामी उता तिनझुरेबाट आउने साथ त्यसको भोलिपल्ट मम्मी हस्पिटल जानुभयो। अनि मम्मी एकदम फायर पनि भइरहेको हुनुहुन्थ्यो क्या हामीदेखि, तिमीहरू यसरी घुम्न जाने जतिखेर तिमीहरूको नानी कसले हेरिदिन्छ हँ भनेर चाहिँ मम्मीले चाहिँ हामीलाई यस्तो गाली गरेको हुनुहुन्थ्यो। हो कि अनन्या भन त, गाली गरेको हुनुहुन्थ्यो नि त होइन?
अनि ओभर गाली गरेको हुनुहुन्थ्यो हामीलाई चाहिँ। अनि ममता त्यतिखेर चाहिँ ओभर पुरै होइन त कालो अनुहार लगाएको थिइस् तिन ममता भन्दा। मम्मीले गाली गर्दाखेरि मम्मीले गाली गर्नुहुन्छ मलाई, कालो अनुहार लगाउँछ ममताले मलाई, मम्मीले गाली गर्नुहुन्छ मलाई, कालो अनुहार लगाउँछ तैँले मलाई।
तपाईँले मलाई, तपाईँले मलाई, तपाईँले मलाई, ए मलाई चाहिँ कसलाई दिँदैन। तपाईँको कारणले गर्दाखेरि मैले कालो अनुहार लगाएको बुझ्नु।
कसरी मैले कारणले? तपाईँले एकदम घुम्न पाउँदा र पैसा पाउँदा मात्रै खुसी हुन्छस् ममता होइन?
यता जानु नि, यता जानु न हौ।
त्यति कुरा चाहिँ मलाई एकदम थाहा छ होइन। त्यो कुरा मलाई कसैले सिकाइराख्नु पर्दैन। ममतालाई एकदम पैसा दिँदा र घुमाउन लिएर जाँदा मात्रै खुसी हुन्छ, अरू बेला चाहिँ खुसी हुँदैन, किनकि ममता भन्ने जन्तु नै यस्तै हो होइन। धेरै लुगा चाहिँ यो सबै मैले धोएको लुगा हो होइन, ममताले एउटै लुगा धोइदिन्न। गाइजहरू हेर्न सक्नुहुन्छ यो लुगाहरू यति धेरै धोइयो। जस हुन्छ नि आज जस बबाल खालको काम गरियो क्या, बुढाबुढी मिलेर चाहिँ ओभर ओभर बबाल खालको काम गरियो।
हो भात पनि बुढाले पकाएको, लुगा पनि बुढाले धोएको, ओछ्यान पनि बुढाले मिलाएको, नानीलाई पनि बुढाले नै नुहाइदिएको, सबै काम गरेको।
लुगा कहिले?
म चाहिँ भर्खर उठेको।
ममता ए त भर्खर उठेको?
अब यो पनि सफा गर्नुहुन्छ।
ए भनेपछि त भर्खर उठेको। गाइजहरू यो ममताको काम छैन, यो ममतालाई मैले के गर्नु अब? कामतिर तँलाई पठाइदिउँ मैले, तँलाई कामतिर पठाइदिउँ? हँ
म सुती सुती खान्छु, म किन खान्छु?
सुती सुती खान्छु भन्छु, तँलाई सुती सुती म खुवाउँदिनँ, तँलाई म पठाउँछु काम गर्न। काम गर्न जाने भनेको होइन अस्ति भर्खर।
तपाईँले खुवाउनुपर्छ र मेरो हात छैन, म आफै खान सक्दिनँ।
अँ एकदम यति मुला लुगा धुँदैमा ठुलो बन्निस् गाइजहरू। हामीले चाहिँ लुगै नधोए जस्तो, मैले कम्ती लुगा धुन्छु गाइजहरू। आजभोलि मात्रै यो ममताले लुगा यसो अलिअलि धोइदिन थालेको चाहिँ, अरू बेला त तैँले मलाई धोइदिन्नस् नि फेरि लुगा, थाहा छ कि छैन?
अन्त नि गाइजहरू कम्ती धुनु जानुहुन्छ।
कहाँ धोइदिन्छस् अरू बेला होइन बहिनी? बाबाले आफ्नो लुगा आफै धुनुहुन्छ हो किन भन त नि? नाइ पो भन्छ त यो त। तँलाई म यो तौली खोलिदिउँ न।
नगर्नु न, लड्छु पछाडि।
मम्मी नहुँदाखेरि चाहिँ ओभर बोरिङ हुँदो रहेछ क्या। म मम्मी नहुँदाखेरि ओभर बोरिङ भइरहेको छु कि। मम्मी हुँदाखेरि त अब ममता र मम्मीको यसो हल्का फुल्का डिस्कसिङहरू के के पर्थ्यो नि त, अनि एकदम रमाइलो हुन्थ्यो मलाई चाहिँ, एकदम बवाल हुन्थ्यो मलाई चाहिँ होइन। तर अब त डिस्कसिङ पनि कसैको पर्दैन, पर भन् त अब पर्दै पर्दैन होइन, दुईजना मात्रै हुँदाखेरि। तर अब मम्मीसँग हुँदा त ममताको यसो ठ्याक ठ्याक ठुकठुक परिरहेको थियो। मम्मी नहुँदाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ गाइजहरू होइन। त्यही हो, तँलाई चाहिँ एकदम मुक्ची लागेको छैन? एकदम यत्तिकै बोल्छस् नि त तँ त यार, थोतुनो यस्तो हुन्छ नि त। यस्तो बोल्छ गाइजहरू यो ममता, यस्तो बोल्छ तपाईँहरू कुरै नगर्नु, यस्तो बोल्छ, यस्तो बोल्छ।
बोल्न सिकाएको तपाईँहरूले होइन, बोल्ने बाध्य बनाएको तपाईँहरूले होइन, नबोल्नु त।
ए भनेपछि बोल्ने बात हामीले बनायौँ। आमामामामामा।
चुप लागेर पो बस्नुपर्छ त। मैले के गर्छु काम हुने
गाइजहरू हावा सबै उडाएर लुगा पनि कस्तो कस्तो तरिकाले लुगा गर्छ सुकाउँछ भने नि यो ममताको कामै छैन गाइजहरू, कामै छैन हौ। राम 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 गाइजहरू, नानीको के के हेरेको, के हेरेको यो? हँ ए होइन होला, किरा हो।
किरा भन्छ
नानीको नि जुम्रा परेको छ र ममता।
हेर्दै।
ओहो निकिताको फोन आयो, किन फोन गर्यो निकिताले?
मलाई के थाहा, उठाउनु नि।
हँ हेलो, अँ भन त,
हेलो, तिमीलाई फोन किन लागेको? मैले एकदम सत्य कुरा गरेको भाइ। यसरी भिडियो हालेर सोसियल मिडियामा बेइज्जत नगर न, दुनियाँले हाम्रो नाक काटिसके।
कसले बेइज्जत गर्यो, कसले के गर्यो,
उल्टै यहाँ जापानमा गएर केही काम गर्न सकिने, यस्तो यस्तो भिडियो बनायो भनेर उल्टै मेरो चाप पखालिरहेछन्। उल्टै तपाईँ त्यस्तो भिडियो हालेर मेरो पुरै नाक कटा।
कहिले हाल्यो मैले फेरि त्यस्तो भिडियो चाहिँ?
कसरी हाल्ने सोसियल मिडियामा दुनियाँ दिवान हालेको के हो? म घर आउनु पर्ने हो?
मैले कहाँ हालेँ त? अनि मम्मी र ममताको यसो अलिअलि डिस्कसिङ परेको होला नि।
अहिले मम्मीको चाहिँ किन त्यसरी हालिस् त? बेइज्जत किन गरिस् त आफ्नो घरकै?
बेइज्जत गरेको होइन, मैले रियालिटी देखाइदिएको, रियालिटी देखाइदिएको।
तँलाई पैसा चाहिएको थियो भने बरु तैँले मलाई भन्न सकिस्, तर तैँले त्यस्तो भिडियो हाल्नु पर्ने के हुन्छ नि कुरा?
एकदम कमाएको नि एकदम।
ए ए हो, ए पैसा चाहियो भने तँलाई माग्नु मैले।
घरमा पैसा पऱ्यो सकेन, अहिले पैसा पायो।
अँ, ममता चाहिँ के भएको? त्यो ममतालाई फोन दियो त, त्यो ममताले त्यस्तै भिडियो हाल्नु पर्ने हो घरमा? हँ, लाज लाग्दैन तिमीहरूलाई?
कसले हाल्यो भिडियो चाहिँ?
ल ममता रिसायो।
सत्तो नसराप गरेर भिडियो हालेको छ। भगवान्, म त हेर्नै सकिनँ। आज मेरो विद्यालय छुट्टी भएको थियो, हेरेको झन्डै दिवस भएर भक्कै लडेँ यहीँनिर म।
लडेको नि हुन्छ नि त एकचोटि होइन।
यहाँ जापान आएको मौकाको फाइदा उठाएर तिमीहरूले मम्मीलाई एकदम हेपेर घरमा भिडियो हालेर त्यो ममताले चाहिँ अलिकति बुहारी मान्छे भएर शिक्षिका सिकिनन् उसले।
शिक्षिका के
ए
पुरै घरमा म नभएको मौकामा घरमा मस्तै एकदम
सिक्ने भने शिक्षिका। म हल्लिन है बाउली।
जे पाए त्यही भिडियो हालेर तिमीहरूलाई लाज सरम छ कि छैन?
तपाईँ चाहिँ को हो र घर म आउनु घर नभएको मौकामा लाज शरम छैन। तपाईँ हुँदा चाहिँ के भएको थियो र नहुँदा के भयो?
कस्तो म चाहिँ को हो र हो? तिमीले मलाई त्यसो भन्न सक्छौ? म चाहिँ को हो र? म त्यो घरको एकदम ठुलो मान्छे हो, गार्जेन हो म।
गार्जेन हो।
हेर हेर ममता, तिमीलाई मैले एकदम राम्रोसँग सिकाएको सम्झाएको छु, त्यो भाइको भरोसामा तिमी नलाग, चुप लाएर तिमी त्यस्तो नराम्रो नराम्रो भिडियो नहाल, एकदम राम्रो राम्रो भिडियो हाल। तिमीहरूले बेइज्जत, तिमीहरूले घरको कत्रो बेइज्जत गरेको, यहाँ मेरो नाक काटिसक्यो, दुनियाँले मलाई थुकेका छन् यहाँनिर।
आफ्नो आफ्नो भिडियो हेर्नु न पहिला, अरूलाई नभन्नु।
मेरो भिडियो एकदम गतिलो छ, बुझ्यौ? मेरो एक्टिङवाला भिडियो छ, पहिले पनि मैले एक्टिङवाला भिडियो बनाएकै हो।
गतिलो। गतिलो छ मान्छेले। तपाईँ पनि विदेशमा हुँदाखेरि तिम्रो आमा चाहिँ पैसा कमाउनु गएको कि बोयफ्रेन्डसँग चुप्पा चाटी गर्न गएको भन्यो भने चाहिँ के भन्नु म चाहिँ?
चुप्पा बोयफ्रेन्डसँग मान्छेले जेसुकै भन्नु ममता, डजन्ट म्याटर, मान्छेले जे भन्नु है, तर तिमीहरूले त घरको रियालिटी हालेको छौ, हामीले त एक्टिङ गरेको हालेको छौँ। चुम्मा चाटी हाले पनि हामीले एक्टिङ गरेर हालेको छौँ। तिमीहरू जस्तो हामीले यसरी बेइज्जत हालेको छैनौँ।
एक्टिङ।
तिमीले यसरी त्यो तिमीहरूले यसरी भिडियो बनाउन पाइँदैन, बुझ्यौ?
हामी जसरी पनि भिडियो बनाउन पाइन्छ, बुझ्नुभयो? तपाईँले सिकाउनु पर्दैन।
तेरो कुरो हो त, एकदम नेपालमा बसेर चर्तिकालाई दिवाना गर्छस् त त्यहाँनिर।
मेरो कुरा सुन, ममताले कालो अनुहार लगाउँछ नि त अनि।
मम्मीलाई चाहिँ कहाँ खेदायो हँ? त्यो घर तिमीहरूको हो, मम्मीलाई खेदाउन सक्छौ तिमीहरूले? त्यो मम्मीले त्यत्रो दुःख गरेर कमाएको कमाएको घर हो त्यो।
कसले खेदायो तपाईँको मम्मीलाई चाहिँ? तपाईँको मम्मी आफै गएको, हामीले खेदाएको र थोरै।
आफै गएको होइन, तिमीहरूलाई त्यो घरबाट म निकाल्न अब आउँछु यहाँ जापान छिट्टै, जस्तो यो भोसडीके जापान छोडेर म त्यहाँनिर आउँछु अनि तिमीहरूलाई निकाल्छु, मम्मीलाई ल्याउँछु तिमीहरूलाई म।
ए हो र?
मम्मीलाई हुँदा हुँदै मम्मीलाई लखेटेछ न तिमीहरूले, लाज लाग्दैन तिमीहरूलाई?
कसैले पनि लखटेको छैन, बुझ्नुभयो?
म त भिडियो हेरेको थिइनँ, आफ्नो घरको चर्तिकालाई थाहा थिएन, फोन पनि नगरेको धेरै वर्ष, ए धेरै महिना भएको थियो। पुरै त्यसले त घरमा त हङ्गडा पो गरेछ नि त हौ।
पनि कति रिस उठाएको हौ।
तिमीहरूले मम्मीलाई त्यसरी गलत त्यार घरबाट निकाल्दा तिमीहरू त्यसरी त्यहाँ बस्न पाउँदैन।
तपाईँको मम्मीलाई कसले निकालेर उहाँबाट बाँध्नुहुन्छ तपाईँ यहाँ फोन गरेर?
अन्त अनि
बाजेको होइन, एकदम सत्य कुरा बोलेको। तिमी यसरी नफुर्तिन होला, ऊ त्यहाँ हिजो अस्ति आएको मान्छे।
हिजो अस्ति आएको मान्छे। तपाईँ चाहिँ कहिले आएको र कहिले जन्मेको र तपाईँ?
म त्यहाँ घरमा जन्मेको 22-23 वर्ष भयो।
22-23 वर्ष।
ए ममता पनि साह्रै मुखमुखै लाग्दै रहेछ हौ ममता त पनि। त निकिते पनि बेसी हल्ला नगर त, कसैले निकालेको छैन मम्मीलाई।
भुत्रो भन्, भुत्रो भन्, तिमीहरू त एकदम त्यहाँनिर घरमा एक्लै बसेर राज रजडा गरेर यहाँनिर म जापानमा कम त धेरै दुःख पाएको छु साला।
लु भन त यहाँ ममता, तँलाई के लाग्छ लु भन्दै त।
तिमीहरू विदेश गएको थियो भने आज म यसरी यहाँनिर विदेशिनु पर्ने पनि थिएन यस्तो अर्काको देशमा यस्तो काम
तपाईँ त खास गरी मेरो कारणले जानुभएको हो नि त जापान त, मैले दुःख दिएर गएको हो नि त।
तिमीहरू त्यसपछि मलाई सुबिस्ता भएन, त्यही भएर म यसरी जापान आएको।
सुबिस्ता भएन। मेरो भाइले सानैमा बिहे गर्यो, अब ल्यायो, मैले के खानु भनेर तपाईँ विदेश भएको, अरू केही होइन।
हो हो, तिमीहरू बढ्यो, तिमीहरूको जनसङ्ख्या बढ्यो, त्यही भएर यस्तो भयो।
त्यही भएर तपाईँले दुःख पाउनु पर्छ अर्का अरूलाई त्यसो भन्दाखेरि।
अनि तिमीहरू अब तिमीहरू निस्किनै पर्छ त्यहाँबाट। मम्मीलाई तिमीहरू त्यसरी निकालेर गतिलो गर्न पाउँदैनौ।
यत्रो निकालेको मम्मीलाई, मम्मी एकदम आफै मामुलाई जानुभएको। माइत जान पाइँदैन आफ्नो माइत?
आफै मामुलाई जानुभएको होइन, तिमीहरूले खेदाएको अरे मम्मीलाई। मैले अघि बिहान फोन गरेर सोधेको। तिमी बुहारी मान्छे भएर कालो ढेँडो जस्तो अनुहार लाएर बस्छौ अनि भुत्रो मम्मी बस्छ नि त त्यहाँ घरमा।
ला।
गोरो अनुहार बनाउन त त्यो सबैजना परिवार राम्रो हुनु पऱ्यो नि त, गतिलो हुनु पऱ्यो नि त। के छ र गतिलो हुनको लागि चाहिँ?
हेर हेर, देख्यौ यहाँ हेर, तिम्रो दुर्मुख हेर कसरी चलेको, कसरी तिमी दुर्मुख चलाउँदैछौ हेर त, सुन त त्यो दुर्मुखलाई।
लाठी यसो भएर टोट टोट टोके लाटको जस्तो भएर बस्नु होला। यी यत्रो बस्छु अब त।
अनि सुन्यो, आफै सुन्यो, यसरी बोल्ने हो भन त। तिमी एउटा शैक्षिक शिक्षा पढेको छैन तिमीले?
पढेको छैन मैले त, म त जिन्दगीमा मैले एक त पढ्न आउँदैन मलाई एबिसिडी त।
तिमीले कहिले पनि, तिमीले अर्थशास्त्र त झन् पढेकै छैन हेर, तिमीले शैक्षिक शिक्षा त झन् पढेकै छैन।
के आउँछ र पुरी खानदानको परिवारलाई अरू के आउँछ र? सबै अरूलाई अरूको बेइज्जत गर्दै के आउँछ र यो पुरी खानदानमा? कोही कसैलाई केही पनि आउँदैन। तपाईँ त्यस्तै, तपाईँको भाइ त्यस्तै, घरमा बाजेको इज्जत त्यही होला।
तिम्रो एउटा डाइलगै हो, तिम्रो एउटा डाइलगै, तिम्रो डाइलगै यही हो। तिमीलाई त्यस्तो लाग्थ्यो भने तिमीले किन निकेशसँग सुरुमा विवाह गर्यौ त? तिमी आफै बिहे गर्दै आउँछु भनेर आएको हो तिमी।
बिहे त गर्नु त पर्छ त नि।
अनि तिमी अहिले आएर अनि अहिले यसरी तिमी घुर्ती लाउँछौ घुर्ती लाउँछौ नि, घरमा यस्तो गरे उस्तो गरे भन्छौ त, लु भन त। पहिला तिमीले एउटा शैक्षिक शिक्षा सिकेर एउटा अलिकति घरमा अलिकति सुरिलो भएर बस्नुपर्छ, यसरी थुतुनो चलायो भने कहिले कहिले
धेर मान्छे धेर सुरिलो भएर बसेपछि झन् हेप्दा रहेछन् क्या, पुरै हेपेर पुरै पैतालामा राख्दो रहेछन्। त्यही भएर अब सुरिलो हुने काम छैन।
सुरिलै हुनुपर्छ। तिमी पैतालामा तिमीलाई कसैले टेकेको छैन, तिमी आफै त्यस्तो गरिरहेछौ। तिमी एकदम दुर्मुख चलाउँछौ अरे, मैले सुनेको, निकेशले भन्दै थियो मलाई, ढेँडो मुख बनाउँछौ अरे, यस्तो गर्ने हो तिमी थाहै।
जस्तो सुकै मुख बनाऊँ, जेसुकै गरौँ, कसैलाई कसैलाई पनि मतलब छैन।
कसैलाई केही मतलब नभए पनि तिमीले त्यसो गर्न पाउँदैनौ। हेर, राम्रोसँग घरमा बस, त्यत्रो घर छ, आनन्दले बस्न पाएको छौ। म पनि छुइनँ त्यहाँनिर, मजाले खाने सुत्ने कार्यक्रम तिमीहरूको बिहानभरि पाद्दै सुत्छौ 11-12 बजीसम्म। के चाहियो त्यहाँभन्दा बेसी तिमीहरूलाई?
स्वर्ग छ नि हौ, पुरै स्वर्ग छ। बजीसम्म, 1 बजी राति, बिहानको 1 बजीसम्म स्वर्ग छ।
1 बजीसम्म तिमीहरू, 1 बजीसम्म तिमीहरू फुवा फुवा गर्दै बाख्रा ए भैँसी सुते जस्तै सुत्छौ नि।
ए, तपाईँ यहाँ तपाईँ हुँदाखेरि चाहिँ तपाईँ चाहिँ 12 बजीसम्म सुत्नुहुन्थ्यो त, त्यस्तै हो नि त। भन्न त हामी त्यस्तो लाग्दैन त हामीलाई त। तपाईँ जस्तो हो र 12 बजीसम्म सुत्ने हामी?
यहाँ सुन, यहाँ सुन, म त एकल छोरी हो, एकल छोरीले जे गर्न पाउँछ।
म चाहिँ छोरा मान्छे होला नि त, होइन?
तिमी त अब बिहे गरेर आएको बुहारीले अलिकति सहेर शैक्षिक शिक्षाको यात्रा सिकेर काम गर्नुपर्छ, बुझ्यौ? त्यस्तो लाग्छ भने तिमी त्यो घरबाट सर्लक्क निस्केर जान सक्छौ, कसैले तिमीलाई रोक्दैन।
रोक्नु पनि त परेको छैन नि। त्यो तपाईँको घर हो र थोडी? यो त मेरो घर हो, म बस्छु यो घरमा, बुझ्नुभयो नि? तपाईँ बस्नु, तपाईँ त बिहे गरेर गइहाल्नुहुन्छ नि।
भित्र बस्छौ तिमी, कसरी बस्छौ त्यहाँ? म बस्छु, मेरो घर हो, मैले
बाउआमालाई पाल्ने हामी हो, बाउआमालाई पाल्ने हामी हो, तपाईँलाई पाल्ने होइन। तपाईँ बुढाको घर जाने जातलाई के भन्नुहुन्छ? मलाई पनि त्यस्तै भन्नुहुन्छ भने त।
बुढाको घर जाने जात होइन म। छोरी मान्छे भयो भने म छोरी हो। यहाँ सुन, तिमीले त्यसरी तिमी अहिले के भन्दैछौ, म पछि हेर्छु यताउति, तर तिमीले त केही हेरेको छैन त। अनि घरमा त त्यसरी दुःख दिइरहेछौ, मम्मी बुवालाई जे पाए त्यही भन्छौ, त्यस्तो पनि भएर तिमी कसरी पाल्छौ? तिमीसँग मम्मी, हाम्रो मम्मी बुवा बस्दैनन् तिमीसँग, त्यस्तो दुर्मुख चलाउने मान्छेसँग बस्छौ
तपाईँले सिकाइरहनु पर्दैन। तपाईँ उहाँ बाहिर बस्दा, बाहिर देशमा हुने मान्छेलाई घरको के छ कस्तो छ वास्तविक कुराहरू तपाईँलाई केही थाहा छैन। तपाईँले एकदम उहाँ बसेर बाहिरको बाहिरको कुरा सुनेर हुँदैन।
वास्तविक कुरा मलाई सबै थाहा भइसकेको छ। म विदेश आएको एक वर्ष मात्र हुँदैछ, वास्तविक कुरा मैले पहिलेदेखि नै थाहा पाइसकेको छु तिमीहरूको।
हो र?
तिमीहरू त्यसरी दुर्मुख नचलाऊ। तिमी त्यसरी तिमीलाई मन लाग्दैन भने त्यो घरबाट तिमी सर्लक्क निस्केर जान सक्छौ, कसैले रोक्दैन।
पहिला तपाईँ यहाँ हुँदाखेरि, म हामीसँगै हुँदाखेरि तपाईँ चाहिँ कस्तो मुख चलाउनुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो एकछिनको लागि तपाईँ आफै सोच्नु त।
मैले कहिले मुख चलाएँ? तिमी कहिले मुख चलाएँ मैले तिमीलाई? म त झन् केही भन्दिनँ थिएँ तिमीलाई।
हामी कहीँ गयौँ भने पनि ए नआए पनि हुन्थ्यो, यिनीहरू गए पनि हुन्थ्यो भन्ने टाइपको तपाईँले कुरा गर्नुहुन्थ्यो त, त्यस्तै गर्नु त।
त भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि पहिले तिमीहरू कसरी बस्यो त?
भयो, म भनिदिन्छु त भन्नुको कारण चाहिँ के हो भन्दाखेरि अनन्या र म धेर भयौँ, धेर भएपछि मैले खाना पाइनँ, खाना पाइनपछि मेरो डाइटिङ मिलेन।
तिमीहरू घरमा आउने बित्तिकै गरेर पुरै घर फोहोर भुइँ सफा गरेको हुन्थ्यो। यहाँ सुन सुन, म त्यत्रो मार्बल सफा गरेको हुन्थ्यो, भुइँ सफा गरेको हुन्थ्यो, त्यत्रो लुगा पट्याएको हुन्थ्यो, तिमीहरू आएर गम्मै सुतेर केही काम नगरेर।
गम्मै 12 बजीसम्म, 12 बजीसम्म तपाईँले सुतेको ओछ्यान नउठाउने मान्छे, झुल नउठाउने मान्छे, तपाईँ कहिले ओछ्यान मिलाउनु भएको छ? एक दिन रेकर्ड तोड्नु भएको छ तपाईँले? लुगा मिलाउनु भएको थियो कहिले? तपाईँले नुहाएर बाथरुममा लुगा थुपार्दाखेरि पनि तपाईँ त्यस्तै गर्नुहुन्थ्यो। कति हप्तासम्म लुगा त्यहीँनिर हुन्थ्यो, तपाईँ धुनुहुन्न थियो, तपाईँ एकदम थेत्तरो हुनुभएको थियो। अनि तपाईँ अहिले विदेशमा गएर, जापानमा गएर त्यति त्यति दुःख पायो भन्दैमा तपाईँले त्यसो गर्ने हो?
मैले यहाँ सुन, यहाँ सुन, तेरो फ्याँक्ने लुगाहरू त म धुदिनँ नि त, होइन त? फ्याँक्ने लुगाहरू त म यत्र पनि धुदिनँ नि त, त्यही भएर मैले राखिदिएको त्यसरी।
फ्याँक्ने लुगा होइन निकिता दिदी।
ए लुगा, तिमीहरूको कुराहरू के के हो मलाई केही थाहा छैन। खालि जहिलेको लफडा, जहिलेको के के हो, डिस्केसिङ के हुन्छ हुन्छ हौ, डिस्केसिङ खानु पर्दैन।
तपाईँ घर आउनुहुन्न, तपाईँ 5 वर्षपछि आउँदाखेरि हामी यहाँ के हुन्छौँ तपाईँ?
म घरमा आउँछु, म घरमा बस्छु, यहाँ सक्दिनँ बस्न, यहाँ अर्काको भएकोमा हुँदैन।
अनि तपाईँ त यसो भन्नुहुन्थ्यो त, यो नेपाल देश छि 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 थुक्क, म कस्तो खालको देशमा जन्मेछु नि नारायण, म कस्तो खालको देशमा जन्मेछु, यसमा त म पाइलै टेक्दिनँ, अब म गएपछि फर्केर आउँदिनँ, बरु उतै सिफ्ट हुन्छु भनेर भनेको कि होइन? अनि यही देश चाहियो, यही घर चाहियो
नहुने रहेछ एकदम। जापानिजहरू पुरै बाहुनको जस्तै रूप फेर्छन् जापानिजहरू पुरै बाहुनभन्दा।
हो। त्यही भएर अर्कालाई केही पनि भन्नु हुँदैन, अर्कालाई भनेको पाप आफूलाई निस्किन्छ भनेको यही हो।